र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने, यो प्रक्रिया संसदभित्र आरम्भ भयो।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्।
अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो।
मैले अरू सदस्यहरूलाई समय दिएको छैन, यहाँहरू आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि मात्रै मैले समय दिएपछि यहाँहरू बोल्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, आज 33 दिनदेखि
ल, के अन्तर्गत, कुन नियमको कुन नियम अन्तर्गतको आपत्ति हो त्यो राख्नुहोस्, माइक दिनुहोस् उहाँलाई। ल, कुन नियम अन्तर्गत के नियम आपत्ति?
सभामुख महोदय, म भन्दैछु, यो संसदीय मर्यादाको शब्द प्रयोग गर्दा अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले, आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ दुईटै। म यो माग राख्न चाहन्छु। धन्यवाद।
ल, मान्य सदस्यको ध्यान आकर्षण भएको छ राख्नु भएको कुरामा। ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुहोस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक ढिक्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ। त्यही भए हुनाले म अपिल गर्न चाहन्छु, सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले महत्त्व।
सभामा उठेर विरोध गरिरहनु भएको छ। म मान्य सदस्यहरूको के भनाइ छ, मान्य सदस्य डोल प्रसाद अर्याललाई आफ्नो भनाइ संक्षिप्तमा 3 मिनटभित्रमा नबढाइकन राखिदिनको लागि समय दिन्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद छ। हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सम्मान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय।
र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो। सभामुख महोदय, राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन्। सभामुख महोदय, मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात कृत्य गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय, सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, मैले समय डोल प्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
ल, मान्य सदस्य रामहरि खतिवड़ालाई म समय दिन्छु।
सभामुख महोदय।
मान्य सदस्यको के विषयमा राख्ने कि नियम आपत्ति? मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन। र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो, सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो। र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
अब यो सबै तपाईँले अहिले भइरहेको गतिविधिको बारेमा जो कुराकानी गर्नुभएको छ, कम्युनिस्टहरूका बिचमा एकता हुनुपर्छ, अनि त्यसपछि सबै बलियो हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा त छँदैछ, सधैँ आएकै छ। तर तपाईँले भनेको अहिले हिजो एउटा कार्यक्रममा चाहिँ पूर्व राष्ट्रपति सम्मान्यज्यूले जसरी विषयवस्तु राख्नु भएको छ र त्यसले चाहिँ अब वाम एकता भइहाल्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
तर उहाँ राजनीतिमा हाम फाल्नुभन्दा अगाडि चाहिँ चीन भ्रमण लगायत उहाँको चाहिँ त्यहाँका उच्चस्तरीय नेताहरूसँगको भेटघाट र त्यहाँ फर्किसकेपछि चाहिँ हिजो उहाँको यो कदम र सबै चिज छोडेर राजनीतिमा उहाँ सक्रिय हुनु र फेरि एउटा हिसाबले जो चाहिँ राजनीतिक दलहरू छन्, कम्युनिस्ट धारका दलहरू छन्, उनीहरू चाहिँ ध्रुवीकरण भएको अवस्थामा एक ठाउँमा आउन सक्ने सम्भावना चाहिँ कतिको छ?
मैले फेरि पनि अघि जुन विषयवस्तु राखेँ नि त्योभन्दा थप व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
उहाँको राजनीतिमा आगमनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो छ, सामान्य पदमा पुगिसकेको सबभन्दा हाम्रो देशको सबभन्दा माथि गइरहेको व्यक्तिको त्यो उहाँको आफ्नो चाहना हो। संविधानले कहीँ रोके जस्तो चाहिँ लाग्दैन, त्यो उहाँको आफ्नै निर्णय हो जस्तो लाग्छ मलाई।
कुनै पनि केसमा आएका हौँ। अहिले जति बदमासी कसैको भएको छैन। उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ। एक गलत प्रवृत्ति हो, छानबिन हुनुपर्छ भन्दा उहाँहरू आत्तिनु भएको छ। अहिले छानबिनको प्रक्रिया यसलाई सरकारले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
छानबिन गर्छ सरकारले, छानबिन गर्छ मैले।
सुमिरे मेरो हो भनेर उहाँले दाबी गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
भन्नुभयो त देख, अब म सुमेरे ट्राभल्समा उहाँहरूले गरेका गतिविधिहरू के छन् त्यो निष्पक्ष छानबिन होस्।
सुमिरेमा के आरोप लाउन खोज्नु भएको सुमिरे ट्राभल्सको?
म त्यो बारेमा केही भन्दिनँ। दोषी हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै प्रमाणित गर्ने कुरा हो। मैले छानबिन गर्नुपर्छ भन्दाखेरि उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुच काला आए।
छानबिन गर्छ सरकारले।
इस्युमा मैले आफ्ना कुरा राखेको थिएँ, त्यही इस्युमा जान्छु। मेरो यसमा केही प्रतिक्रिया छैन। छानबिन हुनुपर्छ भनेको छ त होस्।
उहाँले व्यापार गरेको हो मैले भन्नुभयो, व्यापार व्यवसाय त गर्न पाइन्छ नि भन्ने कुरा भयो, ठगी होइन भन्नुभयो।
ठगी चाहिँ गर्न पाइएन, ठगी नगर्नु।
मान्य सभापतिजी मार्फत म सम्मानित समितिलाई अनुरोध गर्न चाहन्छु। यो अघि नै मान्य सदस्यले भनिसक्नुभयो, यो देशको सबैभन्दा पुरानो मध्येको कानुन अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो। यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु। अर्को यो प्रहरी सङ्गठनको यो धेरै ऐतिहासिक पुरानो सङ्गठन हो। यो प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ।
औपचारिकता रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुट्टिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशमा देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन, टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी काम गर्नु छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै।